Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। पुनः तपाईहरुको बीचमा तपाईहरु बीचबाट आएको क्वेसन्स लिएर उपस्थित भएको छु। फटाफट हामी क्वेसन्स आन्सर लिने कोसिस गर्नेछौँ। पहिलो क्वेसन लिँदैछु राम रमेश केसीज्यूको। सर thanks sir, सेतो दुबीको सप्लिमेन्ट्सको उपयोगिताको बारेमा बताइदिनु भयो, धन्यवाद भन्नुभएको छ। 15 वर्ष पुरानो दम छ, कुन कुन सप्लिमेन्ट दिँदा हुन्छ र कति महिना खानुपर्छ? कति महिना दिनुपर्छ भन्दाखेरि सम्पूर्ण साथीहरूलाई म त एक त यो समग्रमा जवाब दिन चाहन्छु, किनकि यो आहार पूरक हो, यो सप्लिमेन्ट्स हो। एक प्रकारको तपाईँको शरीरमा कुनै पनि कमीको कारणले त्यो प्रब्लम भएको हुन्छ। अल्टिमेटली बिरामी किन हुन्छ? बिरामी यो कारणले हुन्छ, तपाईँको शरीरलाई चाहिने जुन पोषण छ त्यो लामो समयसम्म त्यसको ग्याप भइरहेको हुन्छ। त्यो ग्यापको कारणले बिस्तारै बिस्तारै तपाईँको त्यो पर्टिकुलर सेल्स, पर्टिकुलर अर्गान्समा कैयौँ सेल्सहरू मरेको हुन्छ। अनि त्यसपछि त्यो अर्गान्सले पुरा पुरा काम गर्न भ्याएको हुँदैन, सकेको हुँदैन। हो, त्यसलाई नै बिरामी भन्ने हो, अरू केही पनि होइन, सिम्पल होइन। अब तपाईँले त्यो पोषण यदि पूर्ति गरिदिनु भयो, अब त्यसलाई समय लाग्न सक्छ, किनकि वर्षौँदेखिको ग्यापलाई पूर्ति गर्नको लागि एक झट्कामा हुँदैन। बिस्तारै बिस्तारै तपाईँले त्यसलाई पूर्ति गर्दै जानुभयो भने बिस्तारै बिस्तारै तपाईँको त्यो समस्या पनि हट्दै जान्छ, ठिक हुँदै जान्छ। सो सामान्यतया सप्लिमेन्ट्स, कुनै पनि सप्लिमेन्ट लिँदा 3 देखि 4 महिनाको त एउटा कोर्स लिनुपर्ने हुन्छ, किनकि एक सेल्सको आयु हुन्छ 90 देखि 120 दिन होइन। सो यो ट्रान्सफर्मेसन हुनुको लागि शरीरमा तपाईँलाई लगभग 3 देखि 4 महिना लाग्छ। तर यसको अलावा म तपाईँलाई त्यही भन्छु, जहिलेसम्म तपाईँ फिट हुनुहुन्न, जहिलेसम्म तपाईँ निरोग हुनुहुन्न, तहिलेसम्म तपाईँले सप्लिमेन्ट्सलाई प्रयोग गर्न सक्नुहुन्छ, किनकि यसको कुनै पनि साइड इफेक्ट हुँदैन, यसले नोक्सान गर्दैन। आजको समयको हिसाबले हामीले खानपानबाट त्यो पोषणको पूर्ति गर्न पाउँदैनौँ। सो त्यो कारणले हामीले अतिरिक्त सप्लिमेन्ट्सको माध्यमबाट लिनुपर्ने हुन्छ। That's all. शरीरलाई सफाइ राख्नुपर्नेछ, त्यसको लागि सप्लिमेन्ट्स हो। शरीरलाई कमी भएको जुन पोषण छ त्यसको पूर्तिको लागि सप्लिमेन्ट्स हो। अनि शरीरलाई सन्तुलित रूपमा बनाइराख्नको लागि सप्लिमेन्ट्स हो। यो तीन कामको लागि हामीले सप्लिमेन्ट्स प्रयोग गर्छौँ। सो जबसम्म तपाईँ फिट महसुस गर्नुहुन्न तबसम्म तपाईँ लिन सक्नुहुन्छ होइन। फिट भइसकेपछि पनि ध्यान राख्नुहोला, एकपटक फिट भयो फेरि लापरवाही गऱ्यो भने फेरि त्यस्तै भइन्छ, फेरि त केही मतलबै भएन। त्यसपछि पनि तपाईँले टाइम टु टाइम कुनै पनि सप्लिमेन्ट्सलाई आफ्नो आवश्यकता अनुसार, जस्तो तपाईँले एउटा लुगा लगाउनुहुन्छ, के त्यो एउटै लुगामा तपाईँले जिन्दगी काट्नुहुन्छ? काट्नु हुँदैन नि होइन। केही समयपछि त्यो लुगा नफाटे पनि तपाईँलाई अर्को लुगा लगाउनु मन लाग्छ, तपाईँले अर्को लुगा लगाउनुहुन्छ। बार बार तपाईँले एकै सालमा कति जोडी कपडा तपाईँले किनिरहनुहुन्छ, बोरामा ठुसेर राखेको छ, बोराभरि कपडै कपडा भइसक्यो, आमाले कराउनुहुन्छ, बाउले कराउनुहुन्छ, तैपनि तपाईँ चाहिँ किनिरहनुहुन्छ नि। जब तपाईँ एउटा कपडा किन्नको लागि तपाईँ यति लालायित हुनुहुन्छ, जुन हाम्रो शरीर त्यसले केवल हाम्रो शरीरको लाज ढाक्ने मात्र हो होइन। अनि त्यसपछि अलिकति आफूलाई फेसनेबल बनाउनु आफ्नो मनको सन्तुष्टिको लागि मात्र हो भने, जहाँ तपाईँको आफ्नो हेल्थ जसरी बाह्य तपाईँले सुन्दर गर्दै हुनुहुन्छ, भित्र पनि त सुन्दर गर्नु पर्यो। यदि भित्रको सुन्दरता हट्यो भने, मान्छेलाई क्यान्सर भयो भने अब त्यो जति पनि भएको नयाँ नयाँ लुगाले के गर्ने भन्नु त, त्यसपछि त लुगा पनि लगाउँदैन मान्छेले होइन, लगाउन पनि मन लाग्दैन। सो पहिला आफ्नो हेल्थलाई राम्रोसँग हेर्नु हो, त्यसको लागि तपाईँले सप्लिमेन्ट्स रेगुलर प्रयोग गर्नुहोला। 15 वर्ष पुरानो दम भन्नुभएको छ। दमको समस्या भन्ने बित्तिकै पहिला नम्बर त तपाईँले लिन सक्नुहुनेछ नोनी होइन। कुनै पनि स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या छ भने त्यसको लागि हामीसँग अहिले पहिलो प्रोडक्ट छ तपाईँलाई नोनी। नोनीको साथमा तपाईँले स्पुर्ना पनि लिन सक्नुहुन्छ, स्पुर्ना पनि प्रयोग गर्न सक्नुहुन्छ। भने तेस्रो तपाईँले फ्ल्याक्स ओइल प्रयोग गर्न सक्नुहुन्छ। चौथो ज्ञानोदर्मा, किनकि कुनै पनि पर्टिकुलर अर्गान्समा कैयौँ यस्ता अन्दरुनी समस्याहरू भएको हुन्छ, त्यो अहिले हामीले देखेको हुँदैन हो, त्योबाट पनि निजात पाउनुको लागि तपाईँले दिन सक्नुहुन्छ। मेन नोनीले काम गर्ने भयो, साथमा तपाईँले स्पुन अवश्य दिन सक्नुहुन्छ, किनकि सम्पूर्ण यो दुईटा मिलेर एक अल्टिमेट पोषण शरीरभित्र गएको हुन्छ। अनि बाँकी तपाईँले उमेरको कुरा गर्नु भएन, यदि बाँकी बिस्तारै बिस्तारै अब दमको बिरामी 15 साल भनेपछि कमसेकम उमेर त उहाँको 30-40 भन्दा माथि नै होला। त्यति बेलासम्म तपाईँलाई फ्ल्याक्स ओइलको पनि आवश्यकता पर्छ, किनकि शरीरको नसाहरूमा कैयौँ फोहोरहरू जमिसकेको हुन्छ। भने ज्ञानोदरमा कैयौँ अन्दरुनी थाहा नभएको समस्याहरूको लागि तपाईँले ज्ञानोदरमा प्रयोग गर्न सक्नुहुन्छ। दुईटा मस्त, बाँकी चारवटा लिनुभयो भने राम्रो हुन्छ। अब खाने कसरी यसको सम्बन्धमा नोनीलाई खाना खाएपछि आधा घन्टा पछि, आधा घन्टा पहिला सरी, बिहान बेलुका 2 टाइम, स्पुनलाई खाना खाएपछि, फ्ल्याक्स ओइल र ज्ञानोदर्मालाई खाना खाएपछि बिहान दिउँसो बेलुका 3 टाइम लिन सक्नुहुनेछ होइन। ध्यान राख्नुहोला, कुनै पनि यस्तो सप्लिमेन्टको डोज बिचमा अचानक छोड्यो भने तपाईँले डराउनु पर्दैन, किनकि तपाईँको लागि पोषण हो। त्यो पोषण पहिलाभन्दा तपाईँले एक्स्ट्रा दिइरहनु भएको छ, त्यसमा तपाईँले चिन्ता गर्नु पर्दैन। बाँकी यो प्रोडक्ट्स के हो यसको बारेमा जान्नको लागि तपाईँले प्लेलिस्टमा जानु सक्नुहुन्छ। प्लेलिस्टमा यो सम्पूर्ण जति पनि प्रोडक्ट्स छ यसको कुनै के सप्लिमेन्ट्स भनेपछि कुनै पनि नेचुरल सप्लिमेन्ट केवल एउटा मात्र समस्यामा काम गर्दैन, त्यसले कैयौँ समस्यालाई ठिक गर्छ, ओभरअल शरीरलाई त्यसले मेन्टेन गर्छ। सो यो सम्पूर्ण प्रोडक्ट्स कहाँ कहाँ काम आउँछ अझै यसको लागि तपाईँले प्लेलिस्टमा जानुहोला हैन। अब वेस्टिज विजयपथको जुन प्लेलिस्ट छ प्लेलिस्टमा गएर चेक गर्नुहोला, त्यसमा हेल्थ केयर प्रोडक्ट्स छ, वेस्टिज हेल्थ केयर प्रोडक्ट्स भनेर छ, हो त्यो लिस्टलाई चेक गर्नु भने यो सम्पूर्ण प्रोडक्ट्सको बारेमा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। त्यसमा त्यो प्लेलिस्टमा पनि यदि कहीँ छुटेको छ भने तपाईँले खोजी खोजी जति पनि प्रोडक्ट छ त्यसको बारेमा हेर्न सक्नुहुनेछ हैन। त्यस्तै how great sir love you भन्नुभएको छ चित्रबहादुर नेपालीले, love you too, thank you very much. Urmila thank you sir भन्नुभएको छ। लक्ष्मी बोराज्यूले अलवेज बेस्ट वेस्टिज विजयपथ सर भन्नुभएको छ, thank you very much. तपाईँहरूको यही हौसलाको कारणले म लगातार तपाईँहरूको हर समस्याको समाधान गर्ने कोसिस गरिरहेको छु। लाइफ लङ एक च्यानल भन्नुहुन्छ, हेलो सर, हात खुट्टा दुख्ने र नसा खुम्चेको हुँदा यसको लागि कुन सप्लिमेन्ट लिँदा राम्रो हुन्छ? एक त हात खुट्टा दुख्ने भन्नुभएको छ, हात खुट्टा दुख्ने, अनि त्यसपछि अर्को के भन्नुभयो, नसा खुम्चेको। नसा खुम्चेको आदि नसा सम्बन्धी कुनै पनि यस्तो समस्या अथवा हात खुट्टा दुख्ने बित्तिकै भनेपछि मसल्समा पेन भएको छ। एक त तपाईँको जोइन्ट्समा पेन, यदि जोइन्ट्समा छ भने जस्तो घुँडामा हैन, यस्तो जोइन्ट्समा पेन छ भने त तपाईँले फेरि क्याल्सियम ग्लुकोसामाइन आदि आदि लिन सक्नुहुन्छ। तर हात खुट्टा दुख्यो भनेपछि मसल्समा पेन हुन्छ, त्यसको लागि त तपाईँले नम्बर 1 प्रोडक्ट आँखा बन्द गरेर फ्ल्याक्स ओइल लिनु होला, फ्ल्याक्स ओइल प्रयोग गर्नुहोला। अनि अर्को प्रोडक्ट्स लिन सक्नुहुन्छ नोनी हैन, किनकि शरीरमा कहीँ पनि यस्तो पेन्सहरू हुन्छ, केही पनि हुन्छ, त्यसको लागि यसले राम्रोसँग काम गर्न सक्छ भने अर्को लिन सक्नुहुन्छ ज्ञानोदरमा। त यो तीन प्रोडक्ट्सलाई लिएर हेर्नु, यसले राम्रो गर्न सक्छ। बाँकी फ्ल्याक्स ओइल के हो, यसलाई कसरी प्रयोग गर्ने यसको बारेमा आई बटनमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। नोनी पनि के हो, यसलाई कसरी लिने यसको बारेमा पनि जान्नको लागि तपाईँले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ भने ज्ञानोदर्मालाई पनि जडीबुटीको राजा मानिन्छ। राजा भनेपछि यसमा पनि केही न केही खासियत छ। त यो के हो यसको डिटेल्समा यसको बारेमा जान्नको लागि पनि तपाईँले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। बाँकी मैले केही केही प्रोडक्ट्सको केही केही यदि 5वटा आई बटन दिनु मिल्छ, आई बटन दिने कोसिस गरिरहेको छु। बाँकी जति पनि प्रोडक्ट्सहरू आउँछ त्यसको लागि तपाईँले वेस्टिज विजयपथको भिडियोमा क्लिक गरेर तपाईँले आफूले छानी छानी आफूलाई चाहिएको भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ हैन। त्यस्तै म एउटा अर्को क्वेसन लिँदैछु। मुना कण्डेल थापाज्यूले क्वेसन गर्नुभएको छ, सर रक्सी छुटाउने कुनै प्रोडक्ट छैन भन्नुभएको छ। रक्सी छुटाउने, किनकि रक्सी खाने लत भनेको तपाईँले चाहे जति मेहनत गर्नु चाहे जे पनि गर्नु, यो मानसिक समस्या हो हैन, यो मनको समस्या हो। सो पहिला नम्बरमा त यसलाई मनलाई ठिक गर्नु पर्यो। बाँकी हामीसँग एउटा प्रोडक्ट अवश्य छ तपाईँले, किनकि रक्सी छुट्या छैन त्यो एउटा अर्को समस्या हो। अनि रक्सीको कारणले अरू कैयौँ समस्याहरू हुनसक्छ। लिभरमा बिस्तारै बिस्तारै प्रब्लम आउँछ, किनकि लिभर शरीरको एक गजब एक अर्गान्स हो, यसमा कैयौँ समस्या आउँछ। यदि यसमा समस्या आयो भने फेरि अगाडि त जिन्दगी फेरि बर्बाद नै हुन्छ। त रक्सी पनि छुटोस् अनि शरीरमा केही पोषणको जुन कमी छ त्यो कमीको कारणले पनि तल तल लागिरहेको हुन्छ, त्यो पनि छुटोस् हैन। अनि त्यसपछि यदि रक्सी खाइरहनु पनि भएको छ, अहिलेसम्म खाइरहनु भएको छ भने त्यसको साइड इफेक्ट पनि नहोस्, त्यसको लागि सर्वप्रथम त एउटै प्रोडक्ट तपाईँले नोनी प्रयोग गर्न सक्नुहुनेछ। नोनी हैन, नोनी दिनुहोला, स्पिरुलिना दिनुहोला, स्पिरुलिना तपाईँले दिन सक्नुहुनेछ। यो दुईटा प्रोडक्ट्स कम्पलसरी दिनु। अनि अर्को कुरो हो, किनकि लिभर्समा अलिअलि प्रब्लम्सहरू आएको हुन्छ, त्यसको लागि तपाईँले एलोभेरा पनि दिन सक्नुहुनेछ। अनि अर्को कुरो ध्यान राख्नुहोला, यदि कसैको रक्सीको कारणले यदि लिभरमा समस्या आइसकेको छ भने उहाँले फुट प्याच पनि प्रयोग गर्न सक्नुहुनेछ। अब यसलाई खाने कसरी? नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक एक क्याप्सुल, स्पिरुलिनालाई खाना खाएपछि एक एक क्याप्सुल बिहान बेलुका, भने एलोभेरालाई पनि खाना खाएपछि एकसाथ यो खान सक्नुहुन्छ। यो स्पिरुलिना र एलोभेरा खाना खाएपछि एक एक क्याप्सुल लिनुहोला। किनकि यो सम्पूर्ण प्रोडक्ट्सले तपाईँको लिभरलाई पनि केयर गर्छ, तपाईँको पोषणको जुन कमी छ त्यसलाई पनि पुरा गर्छ हैन। अनि बाँकी त ध्यान राख्नुहोला, सायद उहाँले कसले रक्सी खानुहुन्छ, या त हस्बेन्ड हुनसक्छ अथवा कसैको बुवा हुनसक्छ, कोही पनि हुनसक्छ, उहाँलाई अलिकति एक राम्रो इन्भाइरोमेन्ट केयर गर्नु, उहाँको मानसिक लेभलमा एक शान्ति होस्, यसको लागि प्रयत्न गर्नु। यसको कारणले कैयौँ समस्या त्यत्तिकै ठिक हुन सक्छ। त साथीहरू, म यो भिडियोलाई पनि यहीँ पुरा गर्न चाहन्छु, किनकि भिडियो लामो भइसक्यो। जाँदा वेस्टिज विजयपथमा तपाईँ नयाँ हुनुहुन्छ भने वेस्टिज विजयपथलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साइडमा रहेको बेल आइकनमा तपाईँ अलमा गएर क्लिक गर्नुहोला। भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.